नमस्ते सबैजनालाई। आज हामी लेसन 19 को ग्रामर पढ्ने पार्ट 2 मा छौँ। आजको क्लासमा हामीले सुरुमा के सिक्दैछौँ त भन्दाखेरि हेर्नु त, ताफम प्लस कोतोगा आरिमास, ताफम प्लस कोतोगा आरिमास सिक्दैछौँ। यसको अर्थ हुन्छ एको छु भन्ने हुन्छ, अथवा एकी छिन्, एको हुनुहुन्छ, एको छन् भन्ने धेरै अर्थ हुन्छ यसको। यसको अर्थ अब कति बेला के लगाउने त भन्नुहुन्छ भने अगाडिको सब्जेक्ट अनुसार पछाडिको अर्थ पनि फरक हुन जान्छ है। अगाडि अब सब्जेक्टमा आफूभन्दा ठुलो मान्छे हुनुहुन्छ भने के अर्थ हुन्छ? एको हुनुहुन्छ भन्ने हुन्छ। अब वातासी यानि कि आफू हुँदाखेरि एको छु भन्ने हुन्छ है। अब कुनै गर्ल केटी मान्छे हुनुहुन्छ भने एकी छिन् भन्ने हुन्छ है। बुझ्नुभयो नि? त्यसरी यसको अर्थ फरक फरक हुन्छ भन्ने कुरा बुझ्नु होला। अब यहाँनिर हेर्नु त, हामीले योभन्दा अगाडि पार्ट 1 मा ताफम पढेका छौँ। ताफम कसरी बनाइन्छ त भन्ने कुरा हामीले सिकिसकेका छौँ। ताफम प्लस कोतोगा आरिमास आज सिक्दैछौँ। ताफम हामीलाई आउँछ, ताफम बनाउने अनि त्यसको पछाडि के जोड्ने? कोतोगा आरिमास जोड्ने है त। ल, अब हामीले यो ताफम प्लस कोतोगा आरिमास कस्तो बेलामा युज गर्ने हो त, यसको एउटा सानो डिफाइन म लेखिदिन्छु, तपाईँहरूले आफ्नो कापीमा पनि लेख्नुहोला है। हेर्नु त, यहाँनिर कुनै पनि कुराको अनुभव, कुनै पनि कुराको अनुभव गरेको अथवा कुनै पनि कुराको अनुभव गरेको अथवा नगरेको अवस्थालाई है, अवस्थालाई व्यक्त गर्दा है, व्यक्त गर्दा यसको प्रयोग गरिन्छ। बुझ्नुभयो? हेर्नु त एकचोटि फेरि, कुनै पनि कुराको अनुभव गरेको अथवा नगरेको अवस्थालाई व्यक्त गर्दा यसको प्रयोग गरिन्छ भनेर भनेको छ। जस्तै हामीले केही कुराको अनुभव गरेका छौँ भने अथवा त्यो कुराको अनुभव गरेका छैनौँ भने चाहिँ हामीले त्यस्तो बेलामा सेन्टेन्स कसरी बनाइदो रहेछ त भन्दाखेरि ताफम प्लस कोतोगा आरिमास गरेर बनाइदो रहेछ। जस्तै तपाईँहरूलाई मैले केही भर्बहरू लेखिदिन्छु, त्यसपछि त्योभन्दा पहिला एउटा सानो इक्जाम्पल सुन्नुहोस् है त। जस्तै मैले जापानिज खाना खाएको अनुभव छ अथवा खाएको छु, खाएको अनुभव छ भनेर भनिराख्नु परेन, खाएको छु भन्नु पर्यो। खाएको छु भनेपछि अनुभव गरिसकेको छ है, बुझ्नुभयो नि? अथवा खाएको छैन भन्दाखेरि हामीले कसरी भन्ने त भन्ने कुरा यो तरिकाले सेन्टेन्स बनाउने भनेर सिकाइरहेको छ। जस्तै तपाईँहरूलाई मैले यहाँनिर केही इक्जाम्पल्सहरू गरिदिन्छु है। एउटा भर्ब लेखिदिन्छु, त्यसलाई ताफममा लैजाउँ, ताफममा लगिसकेपछि कोतोगा आरिमासमा पनि लगाउँ है त। जस्तै इकिमास भनेको के हो? इकिमास भनेको के हो भने त जान्छु होइन नि त है। इकिमास भनेको के हो? जान्छु हो। अब इकिमासलाई हामीले ताफममा लैजाँदाखेरि कसरी लैजाने भन्नु त? के हुन्छ इकिमासको? इत्ता हुन्छ। के हुन्छ? इत्ता हुन्छ। के हुन्छ? इत्ता हुन्छ। अनि प्लस के गर्ने भनेको छ? कोतोगा आरिमास जोड्ने भनेको छ है। कोतोगा आरिमास जोड्ने भनेको छ है। अब के भयो त्यसको उच्चारण? इत्ता कोतोगा आरिमास भयो। के भयो? इत्ता कोतोगा आरिमास। अब यसको अर्थ के हुन्छ? गएको छु भन्ने हुन्छ। के हुन्छ? गएको छु भन्ने हुन्छ। अब अझै एउटा इक्जाम्पल म गरिदिन्छु। ताबेमास। ताबेमास भनेको के हो भन्नु त? ताबेमास भनेको खान्छु भनेको है। ताबेमास भनेको खान्छु। अब ताबेमासलाई हामीले ताफममा लैजाँदाखेरि कसरी लग्छौँ? ताबे ता गराउँछौँ। के हो? ताबेता। ताफममा लैजाँदाखेरि ताबेमासको ताबेता भयो। अब ताबेता प्लस के गर्ने त? अब कोतोगा आरिमास जोड्ने। के गर्ने? कोतोगा आरिमास जोड्ने भयो, भयो नि है। ताबेता कोतोगा आरिमास के भयो यसको उच्चारण? ताबेता कोतोगा आरिमास भनेको के हुन्छ त? खान्छुको खाएको छु, खाएको छु भन्ने यसको अर्थ हुने भयो है त। बुझ्नुभयो नि? अब यसलाई नेगेटिभमा खाएको छु भयो, खाएको छैन भन्दाखेरि कसरी भन्ने त? ताबेता कोतोगा आरी मासेन। के गर्ने? आरी मासेन। अन्तिममा नेगेटिभ फर्ममा लैजाने। बुझ्नुभयो? बुझ्नुभयो नि है। ल, म तपाईँहरूलाई इक्जाम्पल्स गरिदिन्छु, जस्तै सेन्टेन्सहरू बनाइदिन्छु है। केही गरेको अनुभव हुनु पर्यो अथवा अनुभव नगरेको पनि पाइयो। जस्तै म चाहिँ जापानतिर गएको छु है। म चाहिँ जापानतिर गएको छु। गएको छु भनेपछि गएको अनुभव गरेको छ नि त यो व्यक्तिले, यो सेन्टेन्सले अनुभव व्यक्त गरिरहेको छ नि त है। अनुभव व्यक्त गर्दाखेरि हामीले के को प्रयोग गर्छौँ? ताफम प्लस कोतोगा आरिमासको प्रयोग गर्छौँ। अब यो सेन्टेन्सलाई बनाऊ है। म चाहिँ भनेको के हो त? वातासिवा, वातासिवा जापानलाई के भन्छ भन्नु त? निहोन। तिर भनेको के हो? ए, निहोन ए जापानतिर गएको छु भन्नु पर्यो। गएको छु हामीले यहाँनिर माथि गरिसक्यौँ। इकिमास भनेको जान्छु, अनि इत्ता कोतोगा आरिमास भनेको गएको छु। इकिमासलाई ताफममा लैजाने अनि त्यसपछि कोतोगा आरिमास जोड्ने, बुझ्नुभयो नि है। वातासिवा निहोन ए इत्ता कोतोगा आरिमास, वातासिवा निहोन ए इत्ता कोतोगा आरिमास भनेको के रहेछ? म चाहिँ जापानतिर गएको छु भनेको। अब म चाहिँ जापानतिर गएको छैन भन्नु पर्यो भने कसरी भन्ने? वातासिवा निहोन ए इत्ता कोतोगा आरिमासेन। मासेनले नेगेटिभ फर्म बनाउँछ नि त, थाहा छ नि है। आरी मासेन बनाइदियो भने त्यो नेगेटिभ भइहाल्यो। बुझ्नुभयो? बुझ्नुभयो। अनुभव गरेको कुरा अथवा अनुभव नगरेको कुरा व्यक्त गर्दा यसरी सेन्टेन्स बनाइन्छ, बुझ्नु भएको छ नि। अझै एउटा इक्जाम्पल गरिदिन्छु। जस्तै मैले चाहिँ खान्जीको प्र्याक्टिस गरेको छु, गरेको छु भन्नु पर्यो है। मैले चाहिँ खान्जीको प्र्याक्टिस गरेको छु। उसले खान्जीको प्र्याक्टिस गरेको के त अनुभव छ नि त, खान्जीको प्र्याक्टिस गरेको छ। अब कसरी बनाउने? वातासिवा, मैले चाहिँ खान्जीलाई के भन्छ? खान्जी भन्छ है। को भनेको के हो त? नो। को भनेको नो पार्टिकल लगाउने। अनि प्र्याक्टिसलाई के भन्छ? रेन्स्यु भन्छ हो, रेन्स्यु, रेन्स्यु। अब गरेको छु भनेको सिमास भनेको गर्नु हो। सिमासलाई अब ताफामा लैजाँदा सीता हुन्छ, के हुन्छ? सीता हुन्छ। अनि कोतोगा आरिमास जोड्नु पर्यो है, कोतोगा आरिमास जोड्नु पर्यो। बुझ्नुभयो नि है। वातासिवा खान्जी नो रेन्स्यु सीता कोतोगा आरिमास। के भन्यो? मैले चाहिँ खान्जीको प्र्याक्टिस गरेको छु भनेर भन्यो है। अब तपाईँहरूले यस्तै गरेर आफैले घरमा धेरैभन्दा धेरै सेन्टेन्स बनाएर घरमै प्र्याक्टिस गर्ने है। अब म अर्को टपिकमा जान्छु, नम्बर 2। 2 नम्बरमा आज हामीले के सिक्छौँ त भन्दाखेरि तारी फर्म सिक्छौँ है। तारी फर्म सिक्छौँ। यसको अर्थ हुन्छ ने। के हुन्छ? ने भन्ने हुन्छ। तारी फर्म, तारीको अर्थ के हुन्छ? ने भन्ने हुन्छ। अब म बुझाउँछु तपाईँहरूलाई यो के हो त भन्ने कुरा है। कुनै पनि भर्बलाई तारी फर्ममा लैजानको लागि भर्बलाई ताफममा लगेर के गर्नुपर्छ? री थप्नुपर्छ भन्यो है। के गर्नुपर्छ भन्यो त भन्दाखेरि तारी फर्मले के भन्यो भन्दाखेरि कुनै पनि भर्बलाई तारी फर्ममा लैजानको लागि, कुनै पनि भर्बलाई चाहिँ हामीले तारी फर्ममा लैजाँदैछौँ भने भर्बलाई ता फर्ममा लैजाने, सुरुमा भर्बलाई कुन फर्ममा लैजाने? ता फर्ममा लैजाने। अनि लगेर ता फर्म लगाइसकेपछि री थप्नुपर्छ भनेको छ। ता फर्मको पछाडि री थपेपछि त्यो के भयो? तारी फर्म भयो। बुझ्नुभयो? बुझ्नुभयो नि है। ल जस्तै म इक्जाम्पल गरिदिन्छु है। हेर्नु त यहाँनिर ताबेमास, ताबेमास भनेको के हो? खान्छु। ताबेमास भनेको खान्छु हो। अब ताबेमासको ताफम के हुन्छ भन्नु त? ताबे ता हुन्छ। मासलाई हटाउने, ता थप्ने, ताबे ता भयो है। अब तारी फर्ममा लैजाँदाखेरि ताफममा लगेर री थप्नुपर्छ भनेको छ। यो ताफममा गयो, अब पछाडि री थप्ने भयो, ताबेतारी है, ताबेतारी। अब यसको अर्थ के हुन्छ त भन्दाखेरि खान्छुको तारी फर्मको अर्थ के हो? ने हो। खाने, खाने भन्ने हुन्छ है, खाने भन्ने अर्थ हुन्छ। अब अझ एउटा गरिदिन्छु।
नोमिमास भनेको के हो भने त? नोमिमास भनेको पिउँछु भनेको है। नोमिमास भनेको पिउँछु हो। नोमिमासको ताफम के हुन्छ? नोन्दा हुन्छ। के हुन्छ? नोन्दा हुन्छ। अब ताफममा लग्ने अनि पछाडि के थप्ने? री थप्ने भयो। नोन्दारी। के भयो? नोन्दारी भयो है। अब यसको अर्थ के हुन्छ? पिउँछुको पिउने भन्ने हुन्छ है। के हुन्छ? पिउने भन्ने यसको अर्थ हुने भयो। बुझ्नुभयो? तपाईँले यस्तै गरेर भर्बहरूलाई तारी फर्ममा लैजाने। अब म सिकाउँछु यो पछिको कुरा। अब हो हामीले पढ्ने 3 नम्बरमा। यहाँनिर हेर्नुहोस् है। अब मेन कुरा आउँदैछ। तारी फर्म भर्खरै पढियो, प्लस तारी फर्म है। तारी फर्म प्लस तारी फर्म प्लस के हो त? सिमास। हामीले लेसन 14मा, I think 16मा है, लेसन 16मा तेफम प्लस तेफम प्लस सिमास भनेर पढेका थियौँ नि। सेम त्यस्तै हो, सेम त्यस्तै हो। तारिफम प्लस तारिफम प्लस सिमास है। ने ने अनि के हो त? गर्छु। ने ने गर्छु। जस्तै म इक्जाम्पल भनिदिन्छु। म होमवर्क गर्ने है, होमवर्क गर्ने अनि टिभी हेर्ने गर्छु। म बिहान चाँडै उठ्ने, किताब पढ्ने गर्छु है। यसरी भन्दाखेरि यो गर्छु, यो गर्छु, यो गर्छु है, यो गर्ने, यो गर्ने, यो गर्छु भनेर भन्दाखेरि हामीले तारिफम प्लस तारिफम प्लस सिमासको प्रयोग गरेर सेन्टेन्स बनाउँछौँ। जस्तै म सेन्टेन्स बनाइदिन्छु, हेर्नुहोस् है। इक्जाम्पल है, जस्तै म चाहिँ 5 बजे उठ्ने, 5 बजे उठ्ने अनि स्कुल जाने गर्छु। यस्तो खालको सेन्टेन्स बनाउनु पर्यो भने हामीले तारिफम प्लस तारिफम प्लस सिमासको प्रयोग गरेर सेन्टेन्स बनाउनु पर्छ है। जस्तै म चाहिँ भनेको के हो? वातासी वा। म चाहिँ। 5 बजे भनेको के हो? गोजी नि पार्टिकल लाग्छ टाइमसँग है, निश्चित समयसँग जहिले पनि पार्टिकल नि लाग्छ। त्यो हामीले पढिसकेको कुरा हो। उठ्ने, अब उठ्छु भनेको के हो? ओकिमास भनेको उठ्छु हो। ओकिमासलाई ताफममा लैजाँदाखेरि के हुन्छ? ओकिता हुन्छ। के हुन्छ? ओकिता हुन्छ। अब तारी फर्ममा लैजाँदाखेरि ताफममा लगेर पछाडि री थप्ने भयो। ओकितारी, उठ्ने भन्ने अर्थ भयो। ओकितारी भनेको उठ्ने। स्कुल भनेको के हो भन्नु त? गाको उए, गाको उए, स्कुलतिर है। कुनै पनि प्लेससँग चाहिँ जहिले पनि पार्टिकल ए लाग्छ। के लाग्छ? ए लाग्छ है। कुनै प्लेसमा जाँदैछौँ, आउँदैछौँ, फर्किँदैछौँ भने है, स्कुलतिर। अब जाने, जाने भन्नु पर्यो। जान्छु भनेको के हो? इकिमास भनेको जान्छु हो। इकिमासको ताफम के हुन्छ भन्नु त? इत्ता हुन्छ। के हुन्छ? इत्ता हुन्छ। अब तारिफममा लैजाँदाखेरि ताफममा लगेर री थप्ने पछाडि अब के भयो? इत्तारी भयो। के भयो? इत्तारी। अब गर्छु भनेको के हो? इत्तारी सिमास भनेको गर्छु भयो सेन्टेन्स है। वातासिवा गोजिनी म चाहिँ 5 बजे ओकितारी उठ्ने गाक्कौए स्कुलतिर इत्तारी जाने सिमास गर्छु। वातासिवा गोजिनी ओकितारी गाक्कौए इत्तारी सिमास। म चाहिँ 5 बजे उठ्ने स्कुल जाने गर्छु है। म चाहिँ खाना खाने, कफी पिउने गर्छु है। यस्तो खालको सेन्टेन्स बनाउँदाखेरि हामीले तारिफम तारिफम प्लस सिमास गर्ने है त। बुझ्नुभयो? अरू सेन्टेन्सहरू तपाईँहरूले आफै गर्नुहोला, अझै पढ्नुपर्ने कुरा छ। त्यही भएर मैले भिडियो लामो हुने भएकाले छोटो छोटो इक्जाम्पलहरू दिँदै बुझाउँदै गरेको छु। अब हामी अर्को कति नम्बर? 3 4 नम्बरमा जान्छौँ है त। अब हामी आयौँ 4 नम्बरमा है। 4 नम्बरमा चाहिँ हामीले के सिक्नुपर्छ त भन्दा ना एक्जेटिभ प्लस नारी मासिता है। ना एक्जेटिभ प्लस नारी मासिता है। के सिक्दैछौँ? ना एक्जेटिभ प्लस नारी मासिता। एक्जेटिभ कति प्रकारका हुन्छन्? दुई प्रकारका। के के हुन्छन्? ना एक्जेटिभ अनि ई एक्जेटिभ हुन्छ। ई एक्जेटिभको पनि कन्डिसन छ, हामीले 5 नम्बरमा पढ्छौँ। 4 नम्बरमा ना एक्जेटिभ प्लस नारी मासिता पढ्दैछौँ। अब यसको अर्थ के हुन्छ त? ना एक्जेटिभ प्लस नारी मासिताको अर्थ हुन्छ भयो भन्ने हुन्छ। के हुन्छ? भयो भन्ने हुन्छ, अथवा हुनु भयो भन्ने पनि हुन्छ है। बुझ्नुभयो नि? ल, अब म यसको एउटा सानो डिफाइन लेखिदिन्छु, हेर्नु है। यहाँनिर ना एक्जेटिभको ना एडजेक्टिभको पछाडि नारी मासिता, ना एडजेक्टिभको पछाडि नारी मासिता छ भने के गर्नुपर्छ त? ना एडजेक्टिभको पछाडि के गर्नुपर्छ? नि लेख्नुपर्छ पर्छ है। बुझ्नु भएन होला, बुझ्नु भएन है। ल अब फेरि बुझ्नुहोस् है, म बुझाउँछु। हेर्नु त, ना एडजेक्टिभको पछाडि नारी मासिता छ भने, अब यहाँनिर हामीले भर्खरै के लेख्यौँ? ना एडजेक्टिभ प्लस नारी मासिता भनेर पढिरहेका छौँ भने ना एडजेक्टिभको पछाडि नारी मासिता आउँछ, त्यति बेला यसको अर्थ के हुन्छ? भयो भन्ने हुन्छ अथवा हुनुभयो भन्ने पनि हुन्छ है। बुझ्नुभयो नि? त्यसपछि ना एडजेक्टिभको पछाडि चाहिँ नारी मासिता छ भने के गर्नु पर्यो त भन्दाखेरि ना एडजेक्टिभको पछाडि चाहिँ नि लेख्नुपर्छ। हो, ना एडजेक्टिभ हुन्छ नि, त्यसको पछाडि यहाँ नि लेखेर बल्ल नारी मासिता लेख्नुपर्छ भनेको हो। बुझ्नुभयो? बुझ्नुभयो है। ओके, म जस्तै एउटा इक्जाम्पल गरिदिन्छु। ना एडजेक्टिभ एउटा भन्नुहोस् त के हुन्छ? ओके, हानसामु है। ओके, ल हानसामु भन्नुभयो। हानसामु, हानसामु भनेको के हो? ह्यान्डसम। हानसामु भनेको के हो? ह्यान्डसम हो। यो ना एडजेक्टिभ हो। यसलाई अब हामीले ना एडजेक्टिभ प्लस नारी मासितामा लैजाउँ है त। कसरी लैजाने? हानसामु, हानसामु, यहाँनिर के भयो? नि लेख्नुपर्छ भन्यो। ना एडजेक्टिभको पछाडि के लेख्नुपर्छ भनेको छ? नि लेख्नुपर्छ। त्यसपछि बल्ल के लेख्ने? नारी मासिता लेख्ने। के लेख्ने? नारी मासिता लेख्ने भन्यो। भयो? भयो नि है। हानसामुनि नारी मासिता। के भयो? हानसामुनि नारी मासिता। अब यसको अर्थ के हुने भयो त? ह्यान्डसम हुनुभयो, ह्यान्डसम हुनुभयो, हुनुभयो भन्ने यसको अर्थ हुने भयो। तपाईँले के गर्नु पर्यो त? आजको होमवर्क ना एडजेक्टिभ जति छन् तिनमा नारी मासिता थप्ने, अनि त्यसको अर्थ के हुन्छ बनाउने है त। ओके, म एउटा इक्जाम्पल सेन्टेन्स गरिदिन्छु। जस्तै हारी सान, हारी सान वा हरिजी चाहिँ, हारी सान वा हानसामु नि, हानसामु नि थप्ने है। के थप्ने? नि थप्ने। यसको पछाडि नारी मासिता आउँछ त, त्यो भएर है नारी मासिता, सरी नारी मासिता है त। ल ओके, हानसामु वा, सरी सरी सरी, हारिसान वा हानसामुनि नारी मासिता। के भन्यो? हरिजी चाहिँ ह्यान्डसम हुनुभयो भनेको है त। के भनेको? हरिजी चाहिँ ह्यान्डसम हुनुभयो भनेको है त। बुझ्नुभयो नि? ओके, बुझ्नुभयो है। ओके, म अझै एउटा इक्जाम्पल गरिदिन्छु। जस्तै के गरिदिउँ त भन्दा कोनो, कोनो भनेको के हो? यो मिसेनी, मिसेवा भन्नुपर्छ है। मिसेवा पसल चाहिँ, मिसे भनेको पसल, वा भनेको चाहिँ, बेन्द्री, बेन्द्री भनेको सुविधाजनक, यो ना एडजेक्टिभ हो। ना एडजेक्टिभको पछाडि नि थप्ने अनि त्यसको पछाडि बल्ल नारी मासिता लगाउन मिल्छ। नि नथपिकन नारी मासिता लगाउन मिल्दैन है। बुझ्नुभयो नि? कोनो मिसेवा बेन्द्रिनी नारी मासिता, कोनो मिसेवा बेन्द्रिनी नारी मासिता भनेको चाहिँ यो पसल चाहिँ, यो पसल चाहिँ बेन्द्री भनेको के हो भन्नु त? सुविधाजनक है, सुविधाजनक भयो भनेको है, सुविधाजनक भयो भनेको है त। ल बुझ्नुभयो नि? यो पसल चाहिँ सुविधाजनक भयो। ल यस्तै गरेर तपाईँहरूले धेरैभन्दा धेरै सेन्टेन्स घरमा बनाउने प्र्याक्टिस गर्ने है। ओके, अब हामीले ना एडजेक्टिभ त पढ्यौँ, ई एडजेक्टिभ पनि छ फेरि। ई एडजेक्टिभ प्लस नारी मासिता भयो भने के हुन्छ त? ई एडजेक्टिभ प्लस नारी मासिता हुँदाखेरि पनि यसको अर्थ के हुने हो? भयो भन्ने हुने हो, हुनुभयो भन्ने पनि हुन्छ है। अर्थ चाहिँ सेम नै हुन्छ है, अर्थ के हुन्छ? सेम नै हुन्छ, तर प्रयोग गर्ने तरिका अलिकति फरक छ। म लेखिदिन्छु है। प्रयोग गर्ने तरिका कसरी हो त भन्दा ई एडजेक्टिभको पछाडि नारी मासिता छ भने, ई एडजेक्टिभको पछाडि नारी मासिता छ भने ई एडजेक्टिभको अन्तिमको है, ई एडजेक्टिभको चाहिँ अन्तिमको ई अक्षरलाई, अन्तिमको ई अक्षरलाई हटाएर, ई अक्षर चाहिँ हटाउनु पर्यो, हटाएर के थप्ने भन्दाखेरि कु, कु लेखी, कु लेख्नुपर्छ है। कु लेखेर बल्ल नारी मासिता लेख्नु पर्छ है। बुझ्नुभयो? बुझ्नु भएन भने फेरि ध्यान दिनुहोस् एकचोटि। हेर्नु त, यहाँनिर ई एक्जेटिभको पछाडि नारी मासिता छ भने है, ई एक्जेटिभको पछाडि यदि नारी मासिता छ भने ई एक्जेटिभको अन्तिमको ई अक्षरलाई हटाएर, अन्तिमको ई अक्षरलाई हटाउनु पर्यो, त्यसपछि कु लेखी नारी मासिता लेख्नुपर्छ। यहाँनिर ई एक्जेटिभ छ, त्यसको पछाडि यहाँनिर ई चाहिँ हटाउने, ई चाहिँ हटाउने अनि कु थप्ने। जस्तै म लेखिदिन्छु, ताखाई भनेको के हो भन्नु त? ताखाई भनेको अग्लो हो, महँगो पनि हुन्छ हैन। यो ई एक्जेटिभ हो। यो ई एक्जेटिभको यो अन्तिमको यो ई अक्षरलाई के गर्नु पर्यो? हटाउनु पर्यो, हटाउनु पर्यो। त्यसपछि के गर्नु पर्यो? ताखा के थप्नु पर्यो? कु थप्नु पर्यो भनेको छ। ताखा कु अनि नारी मासिता, कु नारी मासिता थप्नु पर्यो भनेको छ। ताखाई भनेको अग्लो हो, के हो? अग्लो अथवा महँगो भन्ने पनि हुन्छ, महँगो भन्ने पनि हुन्छ है। ताखाकु नारी मासिता भनेको चाहिँ के हुने भयो त? अग्लो भयो, अग्लो भयो भन्ने हुन्छ है, अथवा अग्लो हुनुभयो भन्ने पनि हुन्छ, महँगो भयो भन्ने पनि हुन्छ, महँगो हुनुभयो भन्ने हुन्छ त? हुँदैन नि है। ल, अब तपाईहरुलाई एउटा सानो सेन्टेन्स के लेखिदिउँ त भन्दाखेरि यहाँनिर हेर्नुहोस्, यहाँनिर मैले लेखिसकेको छु इक्जाम्पल। जस्तै यो सुज चाहिँ महँगो छ, यो जुत्ता चाहिँ महँगो छ अथवा महँगो भयो भन्नु पऱ्यो, छ नै, सरी, भयो है। यो सुज चाहिँ महँगो भयो। अब यो कसरी भन्ने त भन्दा कोनो कुचुवा, यो सुज चाहिँ, यो जुत्ता चाहिँ ताखाकु नारी मासिता। अघि नै मैले भनिसकेँ कसरी गराउने, ई एक्जेटिभलाई नारी मासितामा कसरी चेन्ज गर्ने त भन्ने कुरा हामीले सिकिसक्यौँ। यसै गरेर तपाईँहरूले सेन्टेन्सहरू आफै गराउन सक्नुहुन्छ है। जस्तै अर्को इक्जाम्पल छ, मिराजी चाहिँ अग्लो हुनुभयो, मिरासान वा ताखाकु नारी मासिता, मिराजी चाहिँ अग्लो हुनुभयो है। बुझ्नुभयो नि? यसरी तपाईँहरूले सेन्टेन्सहरू चाहिँ आफै घरमा बनाउनुपर्छ है। आफै बनाउनु भयो भने चाहिँ बल्ल तपाईँहरूले बुझ्न सक्नुहुन्छ। ल, आज चाहिँ मैले यति नै पाँचवटा कुरा पढाएको छु। तपाईँहरूले यो कुराहरूलाई घरमा आफै प्र्याक्टिस गर्नुहुन्छ भन्ने आश गरेको छु, अपेक्षा राखेको छु। तपाईँहरूले गर्नुहुनेछ, बुझ्नुहुनेछ। अनि नबुझेको कुरालाई चाहिँ कमेन्ट गर्नुहोला, अवश्य कमेन्ट गर्नुहोला, रिप्लाई दिनेछु मैले है, सकेसम्म रिप्लाई दिने प्रयास गर्छु भ्याउँदासम्म है। ल हुन्छ, मैले पढाइरहेको कस्तो लागिरहेको छ अन्तिममा एउटा केही सिम्बोल चाहिँ जस्तो के राख्नुहोस् त, आज जापानको झन्डा हालिदिनुहोस् अन्तिममा, एउटा जापानको झन्डा चाहिँ के गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् है त, मलाई खुसी लाग्नेछ। आजको लागि क्लास यति नै भयो, हस्त धन्यवाद।